नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा थप 4636 जनामा देखियो कोरोना संक्रमण, निको हुने भन्दा थपिने संक्रमित 15 गुणाले बढी। आफू प्रधानमन्त्री भएपछि कोरोना विरुद्धको खोप लगाउनेको संख्यामा उल्लेख्य वृद्धि भएको देउवाको दावी। खोपमा राजनीति नगर्न एमालेलाई आग्रह।
पार्टहरू ठाउँ ठाउँबाट चाहिँ।
दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा बढ्यो, मूल्य नियन्त्रणको सरकारी प्रयास फितलो। कोरोना महामारीका बीच थारू समुदायमा माघे पर्वको रौनक, काभ्रेको पनौतीमा मकर मेला सुरु। टोङ्गाको राजधानी नुकुअलोफा नजिकैको समुद्रमा शक्तिशाली ज्वालामुखी विस्फोट, न्युजिल्यान्ड, फिजी लगायतका देशमा सुनामीको चेतावनी। बागमती प्रदेश प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा गण्डकी प्रदेश 40 रनले पराजित। र ए डिभिजन लिगमा नेपाल आर्मीद्वारा फ्रेन्ड्स क्लब 3-1 ले पराजित, थ्री स्टार र सङ्कटा बीचको खेल गोलरहित बराबरीमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 4636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 14,556 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 3703 र एन्टिजेन विधिबाट 933 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 11,617 पुगेको छ। निको हुने भन्दा संक्रमित हुने 15 गुणा बढिरहेका छन्। सक्रिय संक्रमितको संख्या बढेर 21,584 पुगेको छ। पछिल्लो 24 घण्टामा 350 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कुल संक्रमित मध्ये 8,16,003 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 2219 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1591, भक्तपुरमा 142 र ललितपुरमा 486 जना संक्रमित थपिएका छन्। यसैगरी चितवनमा 205, सुनसरीमा 116, कैलालीमा 107, मोरङमा 104, रूपन्देहीमा 93, मकवानपुरमा 83 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मोरङ, सुनसरी र कास्कीमा कोरोनाको 500 बढी सक्रिय संक्रमित रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सबै नागरिकलाई पूर्ण मात्रा खोप लगाइने बताएका छन्। शनिबार बालुवाटारमा स्वास्थ्य विज्ञहरूसँगको छलफलमा प्रधानमन्त्री देउवाले कोरोना रोकथामका लागि खोप नै अन्तिम विकल्प देखिएको भन्दै सबै नागरिकलाई पूर्ण मात्रा खोप दिइने बताएका छन्। उनले आवश्यकता अनुसार बुस्टर मात्रा अभियानलाई अघि बढाइने पनि बताए।
दोस्रो डोज बुस्टर डोज भन्ने एउटा छ के अरे, त्यो पनि पुरा गर्नु छ। त्यसका बावजुद पनि फेरि हेर्ने हामी फेरि आउँछ त खतरा त्यति कम हुन्छ, सिरियसनेस कम हुन्छ, तर त्यो चाहिँ रोक्न सकिँदैन भन्ने डाक्टर साहबहरूको भनाइबाट पनि उसलाई के समस्या त्यसले पनि समस्या ल्याएको छ देशभरिमा। त्यस कारण उनको आइसोलेसन व्यवस्था गर्नु पऱ्यो, उनीहरूलाई पनि केही न केही व्यवस्था गर्नुपर्ने बाध्यता छ।
छलफलमा विज्ञहरूले परीक्षणको दायरा, आइसोलेसन सेन्टर र जनशक्ति बढाउन सुझाव दिएका थिए। विज्ञहरूले कोरोना नियन्त्रणका लागि स्थानीय प्रशासनले जारी गरेको आदेशलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन र स्वास्थ्य मापदण्डको पूर्ण पालना गराउन सरकारको ध्यानाकर्षण पनि गराएका थिए।
अहिलेको क्षेत्रहरूमा चाहिँ कसरी अहिले यो जुन हामीले रेस्पोन्स गरिरहेको छौँ कोभिड-19को, स्पेसली ओमिक्रोन भाइरसको अहिलेको सङ्क्रमण जुन द्रुत गतिमा बढिरहेको छ, त्यसलाई कसरी रेस्पोन्स गर्ने भन्ने कुराहरूमा केही कुराहरू निस्के। त्यसमा चाहिँ पहिलो कुरा परीक्षणको दायरा बढाउनुपर्छ भन्ने कुरा निस्किएको थियो। त्यस्तै किसिमले अब सबै अस्पतालहरूमा, काठमाडौँमा मात्रै होइन, काठमाडौँदेखि बाहिर पनि जिल्ला जिल्लाहरूमा पनि कोभिडको अस्पतालहरू बनाउनेदेखि लिएर आइसोलेसन सेन्टरहरू कुरादेखि लिएर म्यान पावर।
छलफलमा स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल लगायत विभिन्न अस्पतालका विज्ञहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले सरकारको नेतृत्व गरेपछि कोभिड-19 विरुद्धको खोप लगाउनेको संख्यामा उल्लेख्य वृद्धि भएको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले शनिबार कोभिड नियन्त्रणका विषयमा बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री देउवाले खोप लगाउन योग्य नागरिक सबैलाई पूर्ण मात्राको खोप लगाउने गरी सरकार अघि बढेको दावी पनि गरे। प्रधानमन्त्री देउवाले कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि सहकार्य गर्न एमालेलाई आग्रह समेत गरे।
जनतालाई बुझाउनु पर्ने कार्यक्रम राख्नुपर्छ। हामी चाहिँ यो यसको लागि चाहिँ अवेरनेस प्रोग्रामै जनतालाई भन्नुपर्छ, जनतालाई सम्झाउनुपर्छ, जनतालाई बुझाउनु पर्ने। सबै पार्टीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसको रोकथामको लागि यो चाहिँ प्रयास गर्नुपर्छ, जनतालाई सम्झाउनु बुझाउनुपर्छ। ठिक छ, विपक्षी पार्टीको हिसाबले सरकारलाई त विरोध गर्ने कुरा मैले बुझ्दछु, तर साथसाथै यो त सबैको समस्या हो अहिले।
प्रधानमन्त्री देउवालाई नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको नेतृत्वको टोलीले कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचार सम्बन्धमा 22 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो।
तिनै तहका सरकारको समन्वयमा कोभिड-19 विपद व्यवस्थापन कार्य सञ्चालन गरी सीमा क्षेत्रमा जाँच र होल्डिङ सेन्टरको तुरन्त व्यवस्थापन गरी सञ्चालन गर्नुपर्ने। थप स्वास्थ्य जनशक्ति परिचालन गरी उनीहरूलाई प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने साथै अग्रभागमा क्रियाशील जनशक्ति तथा स्वयंसेवकका लागि प्रोत्साहन प्याकेजको व्यवस्था गर्नुपर्ने। स्थानीय तह र स्थानीय स्वास्थ्य एकाइसम्म साधन स्रोत र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्ने।
ध्यानाकर्षण पत्रमा कोभिड-19 को नियन्त्रण तथा रोकथामका लागि राज्यको सबै संयन्त्र तथा राजनैतिक दललाई समन्वयात्मक रूपमा परिचालन गर्न, सरकारी तथा निजी अस्पताल र मेडिकल कलेजलाई पनि समन्वयात्मक रूपमा परिचालन गर्न, पालिका स्तरमा जनस्वास्थ्य निरीक्षकको नेतृत्वमा ट्रेसिङ, परीक्षण, उपचार र खोपका लागि घुम्ती टोली परिचालन गर्न सरकारसँग आग्रह गरिएको छ।
परिचालन गरी उनीहरूलाई प्रोत्साहन प्याकेजको व्यवस्था गर्ने साथै अग्रभागमा क्रियाशील जनशक्ति तथा स्वयंसेवकका लागि प्रोत्साहन प्याकेजको व्यवस्था गर्नुपर्ने। स्थानीय तह र स्थानीय स्वास्थ्य एकाइसम्म साधन स्रोत र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्ने।
अस्पतालको स्तर वृद्धि गरी थप सेवा सञ्चालन गर्न, बुस्टर मात्राको व्यवस्था तत्काल मिलाउन पनि एमाले आग्रह गरेको छ। सरकारले आइतबारबाट अग्रपंक्तिमा खटिनेहरूलाई कोरोना भाइरस विरुद्ध बुस्टर मात्रा खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र पठाई अग्रपंक्तिमा खटिनेहरूलाई माघ 2 गतेदेखि र 60 वर्षभन्दा माथि उमेरका नागरिकलाई माघ 14 गतेदेखि बुस्टर मात्रा खोप लगाउन सुरु गर्न निर्देशन दिएको हो। पहिला जुन कम्पनीको खोपको पूरा मात्रा लगाएको हो, बुस्टर मात्रा दिँदा पनि त्यही खोप दिन मन्त्रालयले निर्देशन दिएको छ। पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भइसकेकालाई मात्र बुस्टर मात्रा दिइने मन्त्रालयले जनाएको छ। खोपको पूरा मात्रा लगाइसकेर पनि अतिरिक्त खोप लगाउँदा कोरोना संक्रमणको जोखिम कम गर्न सकिने बताइन्छ। नेपाली भूमि लिपुलेकमा भारतले एकतर्फी सडक निर्माण गरिरहेको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टीले आपत्ति जनाएको छ। राप्रपाले कालापानी लिपुलेक नेपाली भूमि भएको बताउँदै अतिक्रमण र हस्तक्षेपका विरुद्ध प्रतिवाद गर्न सरकारसँग माग गरेको छ। नेपाली भूमि लिपुलेक कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो कुराको खुलासा गरेको विषय गम्भीर, आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्ध रहेको राप्रपाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिँदा समेत सरकार र सत्तारूढ गठबन्धन मौन बस्नु दुखद र रहस्यमय रहेको पनि राप्रपाले जनाएको छ। चालु आर्थिक वर्षको 5 महिनामा दैनिक प्रयोग गरिने उपभोग्य वस्तुमा दोहोरो अङ्कले मूल्य वृद्धि भएको छ। जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि हुँदा पनि नियन्त्रणका लागि सरकारले गरेका प्रयास फितलो देखिएको छ।
भान्सामा दैनिक प्रयोग हुने खाद्यान्नदेखि शिक्षा, यातायात जस्ता अत्यावश्यक वस्तुमा चालु आर्थिक वर्षको 5 महिनामा दोहोरो अङ्कले मूल्यवृद्धि भइरहेको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको देशको आर्थिक तथा वित्तीय प्रतिवेदनले मूल्यवृद्धि सरकारको नियन्त्रणभन्दा बाहिर गएको देखिएको छ। दैनिक प्रयोग गरिने भान्साका सामग्री दाल, गेडागुडी, खाने तेलको मूल्य दोहोरो अङ्कमा बढेको छ भने शिक्षा, यातायातमा पनि उही अनुपातमा मूल्यवृद्धि भएको छ।
हामीले हेर्दाखेरि मङ्सिर महिनामा वार्षिक बिन्दुगत आधारमा 7.11%ले मुद्रास्फीति रहेको देखिन्छ र यो मुद्रास्फीतिमा मुख्यतया घिउ तथा तेलको मूल्य बढेको देखिन्छ। त्यसै गरिकन रेस्टुरेन्टको मिलको मूल्य बढेको देखिन्छ। दाल तथा गेडागुडीको मुद्रास्फीति बढी छ।
राष्ट्र बैंकले चालु आर्थिक वर्षमा आर्थिक मूल्यवृद्धि 6.5%मा सीमित राख्ने लक्ष्य राखेको थियो, तर यो पार गर्दै अहिले मूल्यवृद्धि 7.11% पुगेको छ। गत वर्षको सोही अवधिमा 2.93% मूल्यवृद्धि रहेकोमा अहिले ह्वात्तै बढेको हो। त्यस्तै अघिल्लो महिना कार्तिकको भन्दा मङ्सिरमा 2%ले नै मूल्यवृद्धि भएको छ। यसरी मूल्यवृद्धि हुनुमा भारतसँग खुल्ला सिमाना, बजार नियामक निकाय मौन र उचित सामान भण्डारण हुन नसक्नुका कारण यो अवस्था आएको विज्ञहरूको भनाइ छ।
खाद्य व्यापार तथा व्यवस्थापन कम्पनी त सरकारले गठन गरेको छ नि, त्यो मार्फत यो अति आवश्यक वस्तुको सञ्चय भण्डारण गर्नुपर्ने हुन्छ यदि सरकार सर्वसाधारण नागरिकप्रति संवेदनशील छ भने।
व्यापारीहरूले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको, कोरोना संक्रमण तथा सामान आयातमा समस्या परेको कारण मूल्य बढाउनु परेको बताउँछन्। महँगीका कारण उपभोक्ता मारमा परिरहे पनि कतिपय उपभोक्ता कर्मीहरू भने सरकारले अनुगमन गर्दा दिने भत्ताको आशमा मात्र बसेको पाइन्छ।
हामी आयातमुखी बढी भएको र बजारमा विगत लामो समयबाट के छ भने जब समस्या परिसकेपछि व्यवसायीले विभिन्न किसिमको बहानाबाजी गर्ने, सरकारको उपस्थिति कमजोर हुने। अहिले पनि नेपाल सरकारको बजार अनुगमन नियमन उपभोक्ता हित स्वच्छ बजारको विषय प्रमुख प्राथमिकतामा परेन।
महिनैपिच्छे यसरी मूल्यवृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। अझ दैनिक ज्याला मजदुरी गर्ने वर्गलाई त झनै पीडा थपिएको छ। यसरी भइरहेको मूल्यवृद्धिलाई नियन्त्रण गर्नेतर्फ सम्बन्धित निकायको ध्यान जान सकेको देखिँदैन। क्यामेरामा करण गिरीको साथमा सृष्टि पराजुली, काठमाडौँ।
54 वर्षदेखि जोतभोग गरिरहेका किसानहरूले अझैसम्म पनि जग्गा धनी लाल पूर्जा प्राप्त गर्न सकेका छैनन्। बर्दिया सदरमुकाम गुलरिया स्थित बालापुरका बासिन्दाले भोगचलन गरेको जग्गाको लाल पूर्जा पाउनबाट वञ्चित भएका हुन्। 2024 सालदेखि गुलरिया नगरपालिका वडा नम्बर 5 बालापुरमा बसोबास गर्दै आइरहेका स्थानीयहरू हालसम्म पनि लाल पूर्जा पाउन नसक्दा लाल पूर्जा विहीन बनेका हुन्। विभिन्न समयमा पटक पटकमा राज्यले भूमि आयोग बनाएर काम गरे पनि जनताको समस्या जस्ताको त्यस्तै रहेको छ। जति पटक आयोगहरू बने पनि कागजातहरू माग गरी फाइल खडा गर्ने काम गरे पनि आयोगले हालसम्म पनि उनीहरूलाई लाल पूर्जा दिन सकेको छैन, जसले गर्दा जनताको आयोगप्रति विश्वास गुमेको छ। 2024 सालदेखि नै बाबु बाजेले भोगचलन गर्दै आइरहेको जमिनको कित्ता काट, नाप नक्साङ्कन तथा फिल्ड बुक तयार हुँदा समेत हालसम्म पनि सम्बन्धित निकायले लाल पूर्जा उपलब्ध गराउन नसकेको पीडितको भनाइ छ।
यहाँदेखि जम्मै पुरा वरपार चाहिँ त्यो बालापुर जम्मै चाहिँ हाम्रो बस्ती 24 सालदेखि, त्यसपछि बिचमा 40 सालको पनि बस्ती जङ्गली समूहको। अब यो बस्ती आजसम्म चाहिँ जग्गा प्राप्त पाएन। त्यसैले बहुत दुखी हामी चाहिँ बालापुर जनताले चाहिँ धेरै दुखी छौँ।
राजनैतिक दलहरूले चुनावका बेला मात्रै लाल पूर्जाका विषयलाई जोडतोडका साथ चुनावी एजेन्डा बनाउने गरेको पीडितहरूले दुखेसो पोखेका छन्। सरकारले आफ्ना नागरिकलाई गैर नागरिक जस्तो व्यवहार गर्ने गरेकोमा उनीहरू दुखी भएका छन्।
2074 सालमा बाढी आयो, पुनः क्षति घर पर्यो। पूर्जा भएकोलाई मात्रै पुनः क्षतिको घर पारे, पूर्जा नभएकोलाई त्यो परेको घर पनि फिर्ता गए। यस्तो यस्तो समस्या आउँछ हाम्रो बालापुर गाउँमा। अनि सरकार के खोजेर हामीलाई के चाहिएको छ सरकारलाई? बालापुरलाई यति धेरै सालबाट बसोबास गरेकोमा पनि पूर्जा वितरण गरिदिनुहुन्न।
सरकारले लाल पूर्जा नदिएकै कारण उनीहरू सरकारबाटै पाउने विभिन्न सेवा सुविधाबाट वञ्चित हुनु परेको उनीहरूको गुनासो छ। लाल पूर्जाबाट वञ्चित भएका कारण बाढीबाट पाउनुपर्ने क्षतिपूर्ति, जग्गा धितो राखी ब्याङ्कबाट ऋण समेत नपाउँदा थप पीडा खेप्नु परेको हुँदा सरकारले छिटो भन्दा छिटो लाल पूर्जा वितरण गर्नुपर्ने पीडितको माग छ।
पटक पटक नापी नक्सा हरेक भइसक्यो, के भइसक्यो, पूर्जा दिउँला गर्दा गर्दा पूर्जा पाइन्न, के गर्ने यस्तै हो। अनि पूर्जाबाट हामीले हरेक व्यवहार हरेक काम गर्थ्यौँ, लोन निकालेर यताउति केटाकेटीलाई पढाउँथ्यौँ, अनि लोन निकालेर हामी अन्तिम जग्गा लिन सक्थ्यौँ, घर बनाउन पनि सक्थ्यौँ। अनि हामीले त हाम्रो बजारतिर घर लिन सक्थ्यौँ पूर्जा भइदिएपछि त। अब पूर्जै छैन, केही छैन, केही पैसै नभएर त हाम्रो कोही उपाय छैन। हेर्नुहोस्।
बर्दियाको बालापुरवासीको यो समस्या एउटा प्रतिनिधि समस्या हो। बर्दिया लगायत देशका विभिन्न जिल्लामा लाल पूर्जाको समस्या यथावत रहेको छ। गुलरिया नगरपालिकाको बालापुरमा मात्रै 255 घर परिवारले लामो समयदेखि लाल पूर्जा पाउन सकेका छैनन्। बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट। हुम्लामा चामल किन्न नागरिकताको प्रमाणपत्र देखाउनु पर्ने अवस्थाको अझै अन्त्य भएको छैन। चामलका लागि 4 घण्टा पैदल हिँडेर नागरिकताको फोटोकपी बुझाउनु पर्ने अवस्था हुम्लामा अझै पनि कायम रहेको छ। 3 महिनासम्म चामल वितरण गर्न नसकेको खाद्य शाखा हुम्लाले शुक्रबारदेखि नागरिकले आफ्नो परिचय पत्र खुल्ले नेपाली नागरिकता प्रमाणपत्र अनिवार्य पेश गरेपछि मात्रै चामल दिन थालेको हो। 3 महिना यता लिमिटेडको कोटाको सस्तो मूल्यमा खरिद गर्न पाउने खाद्यान्न नपाएपछि बजारमा महँगो मूल्य तिरेर खाद्यान्न खरिद गर्न हुम्लाका बासिन्दा बाध्य भएका छन्। त्यस्तोमा नागरिकता अनिवार्य गरिँदा सर्वसाधारणलाई थप झन्झट भएको छ। प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले भने चामल पाउने नागरिकहरू नदोहोरिउन् र चामल पाए नपाएको विवरण राख्नका लागि नागरिकता अनिवार्य गरिएको बताएका छन्। चामल नियमित वितरण गर्नुपर्नेमा महिनाको एक दिन मात्रै बाँड्ने गरिएकोमा पनि स्थानीय आक्रोशित भएका छन्। तनहुँको बन्देपुर गाउँपालिका 6 धरमपानीमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 पुगेको छ। सारङघाटबाट धरमपानी बाक्से आउँदै गरेको ग 1 ज 6555 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खस्दा 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। बन्देपुर 6 बाक्से हटियामा भएको दुर्घटनामा बन्देपुर 6 धरमपानी बस्ने 9 महिने शिशु आरोपी थापा सहित सोही ठाउँका 24 वर्षीय रोशन गुरुङ, 53 वर्षका हरिबहादुर नेउपाने, 48 वर्षीय सुशीला देवी नेउपानेको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै दुर्घटनामा परी घाइते भएका 48 वर्षीय सन्तबहादुर गुरुङ र 50 वर्षीय बेमाया गुरुङको उपचारका क्रममा मृत्यु भएको छ। जीपमा 17 जना सवार रहेको प्रहरीले बताएको छ। दुर्घटनामा परी घाइते भएका 8 जनालाई थप उपचारका लागि भरतपुर पठाइएको र तीमध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ। जीप चालक फरार रहेको प्रहरीले बताएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। घिउ, चाकु, तरु लगायतका परिकार खाएर माघे संक्रान्ति पर्व मनाइएको छ। थारू समुदायले भने नयाँ वर्षका रूपमा रमझमका साथ माघे पर्व मनाए।
माघे संक्रान्ति नेपालमा मनाइने प्रमुख चाडमध्ये एक हो। प्राय सबै जाति समुदायले आआफ्नो परम्परा अनुसार माघे संक्रान्ति पर्व मनाउने भएकाले पनि यसको महत्त्व अझ बढेर गएको हो।
माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यो दिनदेखि सूर्य दक्षिणी गोलार्धदेखि उत्तरी गोलार्धमा प्रवेश गर्ने हुन्छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए। भगीरथले सोही दिन गंगालाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएकाले मकर संक्रान्तिको दिनमा घिउ र कम्बल दान गरी स्नान गर्नाले महापुण्य प्राप्त हुने धार्मिक मान्यता रहेको छ।
उत्तरायणको बेलामा जुन कर्म हामीले गरिन्छ त्यो सार्थक हुन्छ, एकदम अत्यन्त राम्रो पनि हुन्छ। र उत्तरायणको मा भीष्म पितामहले उत्तरायणको बेलामा उहाँले चाहिँ उहाँको देहावसान भएको थियो, किनभने उहाँ धेरै सरसैयामा हुनुहुन्थ्यो। सरसैयामा भइसके पश्चात पनि उहाँलाई उत्तरायणको बेलामा मृत्युवरण गर्न उहाँको चाहिँ इच्छा भयो।
माघे संक्रान्तिका दिन स्नान गरी तरुल, घिउ, चाकु, तिलको लड्डु खाने प्रचलन रहेको छ। शिशिर ऋतुमा संक्रान्तिका बेला तरुल लगायतका कन्दमूल, घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिनुका साथै निरोगी हुने विश्वास गरिन्छ। माघे संक्रान्तिका दिनमा चेलीबेटी र पाहुना पाछा बोलाएर यसरी खाँदा सामाजिक सद्भावका साथै आरोग्यता प्राप्त हुने वैज्ञानिक महत्व समेत रहेको पाउन सकिन्छ।
पूर्वीय दर्शनमा ठुला ठुला ऋषि महर्षिहरूले हामीलाई जीवन कसरी यापन गर्नुपर्छ, कसरी स्वस्थमय सुखमय बनाउने, शान्तिमय बनाउने त्यसको परिकल्पना गरेर नै यस्ता सङ्क्रान्तिहरूमा विशेष चाडबाडहरूलाई मनाउने प्रचलन हाम्रा ऋषि महर्षिहरूले गर्दै आउनुभएको।
माघे संक्रान्तिका दिन नेपालका प्रमुख धार्मिक क्षेत्रमा स्नान गर्नेहरूको मेला लाग्ने गर्दछ। यद्यपि यसपटक भने कोरोनाको तेस्रो लहरको भेरिएन्टको कारणले गर्दा मेला भर्न रोक लगाइए तापनि महत्त्वपूर्ण नदीहरूमा माघी स्नान गरिएको छ। चितवनको देवघाट, त्रिवेणी, इलामको माइबेनी, झापाको कन्काई, रिडी, कालीगण्डकी लगायतका स्थानमा माघी स्नानको लागि महत्त्वपूर्ण मानिन्छ। कोरोनाकै कारण नुवाकोटको विभिन्न स्थानमा आयोजना गरिएको परम्परागत गोरु जुदाई तथा माघी मेला पनि स्थगित भएको छ। पश्चिमका थारूहरूले पनि माघीलाई नयाँ वर्षको रूपमा लिँदै मिठो मसिनो खाएर नेतृत्व चुन्दै रमाइलो गरेर मनाउने गर्दछन्। मगर समुदायले पनि माघे संक्रान्तिलाई विशेष महत्त्वका साथ मनाउने गर्दछन्। जातीय र धार्मिक विविधताले भरिपूर्ण रहेको नेपालमा सामाजिक सद्भाव र एकता कायमको लागि समेत माघी पर्वको विशेष महत्त्व रहेको छ। क्यामेरामा विनय तामाङका साथमा सुसन रामदामको रिपोर्ट।
दाङ सहित पश्चिम तराईमा आज माघे पर्व मनाइँदैछ। थारू बाहुल पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा माघ 1 गतेलाई विशेष किसिमले मनाउने प्रचलन रहेको छ। थारू समुदायले माघ महिनाको पहिलो दिनलाई नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। पुरानो सम्वतको विदाई र नयाँ सम्वतको स्वागत गर्दै सुदूर पश्चिमका थारू समुदाय मगौटा, धमार, झुम्रा नाचेर माघीमा रमाउने गर्दछन्। सङ्क्रान्तिमा बिहानैदेखि नदी, खोला, पोखरीमा गई स्नान गरी मान्यजनबाट टीका ग्रहण गर्दै आशीर्वाद लिने प्रचलन रहेको छ। यो प्रक्रिया घरबाट सुरु भई गाउँ, टोल, छरछिमेकमा समेत चल्ने गर्दछ। महिलाहरू घर घरमा गई मघौटा नाच्दै रमाइलो गर्ने गर्छन्। यस अवसरमा थारू समुदायका विभिन्न लोक संस्कृति झल्किने एकल तथा सामूहिक नाचगान पनि गरिन्छ। यसपटक कोरोनाको तेस्रो लहरका कारण माघेको रौनक भने कम रहेको छ। काभ्रेको पनौतीमा आजदेखि 12 वर्ष मकर मेला सुरु भएको छ। कोरोना भाइरसको तेस्रो लहरका कारण प्रशासनले मेलामा रोक लगाए पनि 25 जना भन्दा कम भेला भएर स्नान गर्ने व्यवस्था मिलाइएको छ। एक महिनासम्म लाग्ने मेला अन्तर्गत पनौती स्थित त्रिवेणी घाटमा स्नान गर्नका लागि देश विदेशबाट समेत हिन्दू धर्मावलम्बी पुग्ने गर्दछन्। त्रिवेणी घाटमा नुहाएर त्यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको कुञ्जगिरी पर्वत अर्थात् गोरखनाथ डाँडामा रहेको गोरखनाथलाई चढाउनाले ठूलो पुण्य मिल्ने र मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। मकर स्नानका लागि दर्शनार्थीहरूलाई दर्शन गर्नका लागि 6वटा नाकाहरूबाट प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। स्नान कुण्ड प्रवेश गर्नु अघि स्वास्थ्य जाँच गर्ने र मास्क तथा सेनिटाइजरको व्यवस्था गरेर एक पटकमा 25 जनालाई मात्रै स्नान गर्ने व्यवस्था मिलाइएको मेला व्यवस्थापन समितिले जनाएको छ।
मेलाका क्रममा धार्मिक अनुष्ठान, मनोरञ्जनका कार्यक्रममा भने प्रशासनले रोक लगाएको छ। मेला व्यवस्थित गर्न 400 जना स्वयंसेवकहरूका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई समेत परिचालन गरिएको छ। माघे संक्रान्तिका अवसरमा सिन्धुली जिल्लाको ऐतिहासिक तथा पवित्र धार्मिक तीर्थस्थल कमलामाई स्थानमा मेला लागेको छ। कोरोना संक्रमणका बीच आवश्यक सावधानी अपनाउँदै भक्तजनहरूले कमलामाईमा पूजा अर्चना गरेका छन्।
समादरणीय दर्शकहरू, सिन्धुली जिल्लाको प्रसिद्ध ऐतिहासिक धार्मिक तीर्थस्थल कमला माईस्थानमा यतिखेर श्रद्धालु भक्तजनहरूले पूजा आराधना गर्ने क्रम बढेर गएको छ। खास गरिकन माघ 1 गतेदेखि यो कमला माईस्थानमा विगतका वर्षहरूमा ठुलो मेला लाग्दथ्यो, तर यस वर्ष ओमिक्रोन कोरोना भाइरसको महामारीको कारणले स्थानीय प्रशासनले कमला माईस्थान मन्दिरलाई तालाबन्दी गरे तापनि मध्यपूर्वी क्षेत्रका खास गरिकन सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहट, उदयपुर, रामेछाप लगायतका विभिन्न जिल्लाहरूबाट यो कमला माईस्थानमा गरेको भाकल बुझाउनुको निम्ति आएका श्रद्धालु भक्तजनहरूले मन्दिर बाहिरै पूजा आराधना गरेर पाखी परेवा, हाँस कुखुरा जस्ता बलिहरू चढाएर अहिले यो कमला माईस्थानमा पूजा आराधना गरिरहेका छन्।
यो कसैले बन्द गरेर गरिने खालको कुराहरू होइन। यो खुल्ला क्षेत्र हो, भगवान भनेको खुल्ला क्षेत्र हो, मन्दिर मठ मन्दिर भनेको खुल्ला क्षेत्र हो। यो खुल्ला क्षेत्रमा हाम्रो अधिकार छ, यो सबैको अधिकार हो। यो मैले ढोगेर या कमी कसैलाई हुँदैन भन्ने आफ्नो भावना र मनोकाङ्क्षा बोकेर अत्याधिक भिड अहिले बढिरहेको अवस्था छ।
स्थानीय बासिन्दाहरूको आस्था र विश्वासको केन्द्र भएकोले यो माघ 1 गते यो कमला माईस्थान मन्दिरमा दर्शन गर्ने, पूजा आराधना गर्ने र त्यसले गर्दाखेरि आफूले चिताएको मनोकाङ्क्षा पुरा हुने जनविश्वासी श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति देखिरहेका छौँ। र कोरोना भाइरसको कारणले गर्दाखेरि विगतका वर्षहरूको तुलनामा यो कमला माईस्थानमा मेला भने केही कमी भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमला माईस्थान, सिन्धुली।
कैलालीमा प्रक्रिया मिचेर नेपाली वंशज नागरिकता वितरण गरेको खुलासा भएको छ। धनगढी उपमहानगरपालिका 18 फुलबारीमा नक्कली आमा बुबा खडा गरेर वंशजको नागरिकता दिइएको पाइएको हो। धनगढी उपमहानगरपालिका 18 फुलबारीकी रेखा बस्नेत पौड्यालले प्रक्रिया मिचेर कानुन विपरीत नक्कली आमा बुबा तयार पारी नागरिकता लिएको खुलासा भएको छ। बस्नेतलाई वडा नम्बर 14 को कार्यालयबाट 2078 साल मङ्सिर 6 गते बुबा तुलसीराम पौडेल र आमा एमकला पौडेल रहेको भन्दै जन्मदर्ता सूचक आमाका आधारमा दिइएको छ। तर सो विषयमा वडा अध्यक्ष रामबजारी चौधरीले प्रतिक्रिया दिन चाहेनन्।
मसँग सल्लाह गर्नुभएको हो?
हजुर हुनुहुन्थ्यो, अनि हजुरलाई मैले यस्तो नागरिकता बनाउनु पर्छ भनेर सचिवलाई भन्नुभयो, सचिवलाई बनाएँ, अनि त्यहाँबाट फेरि उहाँ गएर पनि हुन्छ भनेर अनि बना।
ए बाबा यस्तो यस्तो हो भनेर नाइ नाइ यस्तो छोरी यस्तो यस्तो हो
नै सर, मैले एक दिन कुरा राखेको नि त त्यहाँ राखेको हजुर पनि हुनुहुन्थ्यो सर कुन मैले नै नागरिकता बनाउन मिल्छ कि मिल्दैन, मैले छोरीको जन्मदर्ता बनाउन आएँ भनेर भन्दाखेरि बनाउँछ सचिवमा जानुहोस् भनेर अनि बनाएको।
के नाइलाई के कुरो राख्नुभयो तपाईँले मसित? नहुने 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 ल ल ल तपाईँ।
वडा कार्यालयले गत मङ्सिर 6 गते नक्कली आमा बुबा बनाई तयार पारिएको फर्जी जन्मदर्ताका आधारमा बस्नेतको विवाह दर्ता गरी नागरिकताका लागि सिफारिस समेत गरेको खुलेको छ। सोही कागजातका आधारमा 2078 मङ्सिर 7 गते पौडेलले नागरिकता समेत पाइसकेकी छिन्। बुबाको शनाखत गर्ने तुलसीराम पौडेलले सम्बन्धित निकायसँग सल्लाह गरेर नागरिकता बनाएको दावी गरेका छन्।
उहाँ पनि सल्लाह लिएर बनाएको यो, हामीले त्यसै बनाएको होइन। किन हामीलाई भरे अप्ठ्यारो पर्छ, तपाईँहरूले सोध्नु भनेर उनीहरूले सोधेर हामीले सोधेको हुन्छ भनेर गाउँमा पनि सोद्धाखेरि हुन्छ भनेर हामीले बनाएको, नत्र हामीले त्यसै नसोधिकन हामीले बनाएको होइन। ल
हुँदैन यो बनाउन सक्नुहुन्छ तपाईँले, सबैको सल्लाह लिएर सहमत लिएर गरेको, यो मैले
आमाको शनाखत गरेकी यमकला पौडेलले रेखा बस्नेतको बुबा आमाको निधन भइसकेकाले आफूले नागरिकता वडा कार्यालयलाई सोधेर बनाएको बताइन्।
वडा कार्यालयमा गएर मैले चाहिँ बनाइदिएको, उहाँ बुवालाई मैले घरमा बनाइदिन्छु भनेर म गएर मैले सोधेको गराएको होइन।
सोध्न चाहिँ वडा कार्यालयमै सोधेको,
उहाँ अलिकति अनपढ हुनुहुन्छ, उहाँमा अलि बोल्न सक्नुहुन्न, जसले जान्नुहुन्न। मैले वडा कार्यालयमा गएँ, यहाँ पनि गएँ, धनगढीमा पनि गएँ, पहिला सबैतिर सोद्धाखेरि हुन्छ तपाईँको त्यस्तो छोरी हो, त्यस्तो छोरीले तपाईँलाई तडपिरहेको छ भने त्यो छोरीलाई नागरिकता बनाउन पक्का हुन्छ भनेर नि म गएर अनि बल्ल गएर अघि सरेर भनेको।
उहीँ पनि गएको हुँ।
यो 3 वर्ष अगाडि मैले सोध्दै पुछ्दै गरेर अहिले बल्ल बनाएको मैले।
जिल्ला प्रशासन कार्यालय कैलालीले गलत विवरणका आधारमा नागरिकता लिएको घटनाको अनुसन्धान भइरहेको जनाएको छ। प्रक्रिया मिचेर वंशज नागरिकता लिएको पुष्टि भए कानुन बमोजिम कारबाही हुने कार्यालयले जनाएको छ। कैलालीबाट राजन जयगढीको रिपोर्ट। देशमा कोरोनाको तेस्रो लहर ओमिक्रोन फैलिँदै गर्दा नेपालकै प्रसिद्ध धार्मिक गन्तव्य कालिका भगवती मन्दिरमा पूजा गर्ने भक्तजनको घुइँचो बढेको छ। माघे संक्रान्ति पर्वसँगै शनिबार परेपछि मन्दिरमा सामाजिक दूरी र स्वास्थ्य मापदण्ड कायम गरी पूजापाठको व्यवस्था गरिएको छ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा पुग्दै गरेको बेला नेपालकै प्रसिद्ध धार्मिक गन्तव्य कालिका भगवती मन्दिर बागलुङमा स्वास्थ्य मापदण्ड पूरा गरेर भक्तजनलाई पूजा अर्चना गर्ने प्रबन्ध मिलाइएको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 मा अवस्थित हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र कालिका भगवती मन्दिरमा कोरोना भाइरस कोभिड-19 को जोखिमबाट सुरक्षित रहेर मन्दिरमा स्वास्थ्य मापदण्ड पूरा गराएर मन्दिरमा पूजा गर्न आउने भक्तजनलाई पूजा गर्ने व्यवस्था मिलाइएको कालिका भगवती मन्दिरका पुजारीले बताए।
अहिले हाम्रो यहाँ आज पूजा लागि आज माघे सङ्क्रान्ति भएको छ। आज बहुत श्रद्धालु भक्तजन आइराख्नु भएको छ र यो सञ्चालन गर्नको लागि हामी श्रद्धालु भन्नको लागि यो दूरी कायम गरी हामीले चाहिँ आज पूजा गर्ने हाम्रो चाहिँ व्यवस्थापन समितिले यो आयोजना मिलाएको छ।
कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन थालेपछि त्यसको असर धार्मिक क्षेत्रमा समेत पर्ने भएको हुँदा सामाजिक दूरी कायम राखी स्वास्थ्य मापदण्ड पूरा गरेर मन्दिर सञ्चालन गर्ने तर्फ लाग्नुपर्ने महिला अधिकारकर्मी कोपिला कणेलले बताइन्।
पछिल्लो समय मुलुकभर कोरोना अत्याधिक मात्रामा बढ्दै गएको छ र यो अवस्थामा अब स्वास्थ्यका मापदण्ड पालना गरेर अब सधैँ लकडाउन गरेर मात्रै पनि साध्य छैन र यसले चाहिँ सर्वसाधारणको लागि धेरै क्षति पुर्याएको छ। त्यसैले स्वास्थ्यका मापदण्ड पालना गरेर यी मठ मन्दिरहरू सामान्य रूपमा खुल्ला राख्यौँ भने राम्रो हुन्छ।
धार्मिक आस्थाको केन्द्र कालिका भगवती मन्दिरमा 3 वर्षपछि पूजा गर्न पाउँदा खुसी लागेको र स्वास्थ्य मापदण्ड पूरा गरेर जाँदा राम्रो हुने धार्मिक पर्यटक अमिता श्रेष्ठले बताइन्।
अनि यहाँ प्राय अब कसैले पनि विस गर्नुभयो भने पुग्छ भन्ने मान्यता रहेको छ। सायद पुग्छ पनि, मलाई पनि पुगिराखेकै छ। म धेरै ठुलो विश्वास गर्छु यो मन्दिरलाई। यहाँको व्यवस्थापन पनि अहिले एकदम राम्रो देखेँ। पहिला पहिला यस्तो थिएन। मन्दिर पनि अब पहिलाको भन्दा अलिक फरक छ अहिले। यस धेरै प्रगति भएको देखेको छु, खुसी लाग्छ यहाँ आउँदाखेरि।
स्थानीय प्रशासनले मठ मन्दिरमा सामाजिक दूरी कायम गरी भक्तजनलाई पूजापाठ गर्न गराउनका लागि लचिलो नीति बनाएको कारणले पनि हिन्दू धर्मावलम्बीलाई स्वास्थ्य मापदण्ड पूरा गरेर पूजा गर्न भने सहज भएको देखिन्छ। कालिका भगवती मन्दिर व्यवस्थापन समितिले कोरोनाको जोखिम बढेको भन्दै मन्दिरमा पूजा गर्न आउने भक्तजनलाई ठाउँ ठाउँमा सन्देशमूलक होर्डिङ बोर्ड लगाउनुका साथै मास्कको समेत व्यवस्थापन गरेको छ। कोरोनाको जोखिम बढेको कारणले मन्दिरमा पूजा गर्न आउने भक्तजन भने यसपटक कमी देखिन्छन्। राजेश चन्द्रराज भण्डारी, बागलुङ।
कोभिडको तेस्रो भेरिएन्टको संक्रमण न्यूनीकरणका लागि भन्दै जिल्ला प्रशासन कार्यालय महोत्तरीले सरकारी सेवा लिनका लागि खोप कार्ड अनिवार्य गरेको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीमा भएको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC र जिल्ला विपद व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार सेवा लिनका लागि खोप कार्ड अनिवार्य गरिएको हो।
जिल्ला प्रशासन कार्यालयमा आउने सेवाग्राहीहरूलाई लक्षित गरी कार्यालयमै खोप केन्द्र स्थापना गरिएको र खोप कार्ड हेरी खोप लिए नलिएको यकिन गरी र पहिलो मात्रा खोप नलगाएकाहरूलाई खोप लगाएर मात्र सेवा प्रदान गरिने व्यवस्था मिलाइएको छ।
केही व्यक्तिहरूले चाहिँ खोप यहाँबाट लगाइसक्नु भएको छ र भोलिका दिनदेखि हामीहरूले दुईटा नियम लगाएका छौँ। एउटा चाहिँ पहिलो मात्रा खोप लगाइसकेको छ र उसले चाहिँ भेरोसेल खोप लगाएको छ भनेदेखि उसलाई हामी दोस्रो मात्रा खोप दिएर मात्रै, उसको समयावधि पुगेको छ भने दोस्रो मात्रा खोप दिएर उसलाई सेवा प्रदान गर्छौँ भने उसले पहिलो मात्रा खोप पनि लगाएको छैन भने उसलाई पहिलो मात्रा खोप दिएर चाहिँ यो सेवा दिन्छौँ।
सरकारी सेवा लिन खोप कार्ड अनिवार्य गरिएको छ। खोप कार्डको फोटोकपी, कार्ड वा मोबाइलमा फोटो भए पनि हुन्छ। कोरोनाको खोप लगाएको प्रमाण नहुँदासम्म सेवा दिन सकिँदैन। खोप लगाउन बाँकी मानिसहरूले सेवा लिन आएमा उनीहरूले विवरण सङ्कलन गर्ने र कार्यालयमै खोप लगाउने व्यवस्था गरिएको छ। बैठकले कोरोनाको खोप लगाउन छुटेकालाई स्थानीय तहले खोजी गर्ने र स्वास्थ्य कार्यालयले खोप उपलब्ध गराएर सबैलाई पूर्ण मात्रा खोप सुनिश्चित गर्ने निर्णय गरिएको छ। स्थानीय तहको ओडाबाट सिफारिस लिँदा नै खोप लगाएको र नलगाएको पहिचान गर्न र नलगाएको भए लगाउने व्यवस्था गर्न ओडा पालिकालाई अनुरोध गरिएको छ। खोप लगाएका र कार्ड नभएकाले तत्काल खोप लगाएको स्वास्थ्य संस्थामा सम्पर्क गर्न पनि प्रशासनले सुझाएको छ। कमलेश मण्डल, महोत्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बाँकी खबरको साथ।
बागमती प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय T20 cricket प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज टियु क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती अन्तिम चारमा पुगेको हो। बागमतीले दिएको 144 रनको लक्ष्य पछ्याइएको गण्डकी 20 ओभरमा 9 विकेट गुमाउँदै 103 रनमा समेटियो। गण्डकीका लागि कमल परियारले 11, विधान श्रेष्ठ, दीपक डुम्रे, सन्दीप छेत्री, गोविन्द विक र विशाल पौडेलले समान 10-10 रन बनाए। बागमतीका लागि नन्दन यादव, विपिन आचार्य र सुभाष खत्रीले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन बनाएको थियो। बागमतीका लागि विपिन आचार्यले सर्वाधिक 30, प्रत्युष जीसी र सुभाष खकुरेलले समान 27, लक्की कठायतले 17 र नन्दन यादवले 14 रन बनाए। ईशान पाण्डेले 9 र कप्तान ज्ञानेन्द्र मल्लले 4 रन जोडे। गण्डकीका विशाल पौडेल र कृष्ण पौडेलले 2-2 तथा अशोक श्रेष्ठ, सुभाष भण्डारी र कमल परियारले 1-1 विकेट झारे। जितसँगै 4 खेलबाट 6 अङ्क जोडेको बागमती समूह उपविजेता बन्दै अन्तिम 4मा पुगेको हो। 3 खेल खेल्दा अङ्कविहीन रहेको गण्डकी पुछारमा रहेको छ। त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन जगजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अर्यालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले 1 गोल फर्काए। खेलको 10औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 45औं मिनेटमा दिनेशले गोल गर्दै आर्मीलाई 2-0 को अग्रता दिलाए। दोस्रो हाफको सुरुवातमै फ्रेन्ड्सले 1 गोल फर्कायो। आर्मीका डिफेन्डरको गल्तीमा एन्थोनीले गोल गर्दै खेल 2-1 को स्थितिमा ल्याए। खेलको 71औं मिनेटमा सुमनले गोल गर्दै आर्मीलाई 3-1 को जित दिलाए। जितसँगै 9 खेलबाट 17 अङ्क जोडेको आर्मी लिगको तेस्रो स्थानमा उक्लिएको छ। 9 खेलबाट 3 अङ्क जोडेको फ्रेन्ड्स पुछारमा रहेको छ। दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि एफएफ क्लबले जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सेटमा हराउँदै एफएफले उपाधि जितेको हो।
सफिया पुन सर्भिसमा 4 अङ्क अझै पनि पछि छ आर्मी। पहिलो सेट हो यो टाइगर कप 2078को महिलातर्फको फाइनल खेल।
उपाधि जित्ने क्रममा एफएफले आर्मीलाई 25-23, 25-15 र 25-20 को सोझो सेटमा पाखा लगायो।
सफिया पुन गल्ती गर्नु पुगिन्,
उपाधिसँगै एफएफले नगद 3 लाख प्राप्त गरेको छ।
शक्ति थिएन उक्त प्रहारमा, तर बल मिसरिड भएपछि
उपविजेता बनेको आर्मीले 1,50,000 र तेस्रो बनेको न्यू डायमन्डले 75,000 रुपैयाँ प्राप्त गरेको छ।
रिसिभ कमजोर। सर्भिस गर्दै।
अबको पालो खास खास खबरको। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीलाई कोरोना संक्रमण पुष्टि भएको छ। रेग्मीले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना पुष्टि भएको जानकारी गराएकी हुन्। उनले आफ्नो सम्पर्कमा आएका सबैलाई सतर्कता अपनाउन आग्रह गरेकी छन्।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई कोरोना संक्रमण पुष्टि भएको छ। पौडेलले शनिबार सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी गराएका हुन्। शुक्रबार मात्रै एमाले महासचिव शङ्कर पोखरेललाई पनि संक्रमण पुष्टि भएको थियो। नेपाल सरकारले अफगानिस्तानलाई सहयोग सामग्री पठाउने भएको छ। आइतबार परराष्ट्र मन्त्रालयको नेतृत्वमा एउटा टोली मानवीय सहायता सामग्री सहित काबुल जान लागेको हो। गत अगस्तमा तालिबानले सत्ता कब्जा गरेसँगै अन्तर्राष्ट्रिय सहयोग रोकिँदा अफगानिस्तानमा ठूलो मानवीय सङ्कट उत्पन्न भएको छ। आइतबार राति औषधि, लत्ता कपडा र अन्य सामग्री सहित टोली अफगानिस्तानको काबुल जाने परराष्ट्र मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अबदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृतिको काम हुने बताइएको छ। नेपाल र बेलायत बीच श्रम सम्बन्ध कायम गर्ने विषयमा दुई देशका अधिकारी सहमत भएका छन्। दुवै देशका अधिकारी बीच भएको वार्तामा नेपालबाट श्रमिक पठाउने र बेलायतले उनीहरूलाई रोजगारीका अवसर प्रदान गर्ने सहमति भएको हो। बेलायतको डिपार्टमेन्ट अफ हेल्थ सर्भिस र नेसनल हेल्थ सर्भिसका प्रतिनिधि र नेपाल सरकारका प्रतिनिधि बीचको वार्ताबाट दुवै देशबीच समझदारी गरी नेपाली श्रमिकलाई बेलायतमा रोजगारीको व्यवस्था गर्ने सहमति भएको मन्त्रालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले कोरोनाका कारण मातहतका सम्पूर्ण विभाग र आङ्गिक क्याम्पसहरूमा माघ 10 गतेसम्म बिदा दिने निर्णय गरेको छ। यस वर्षको हिउँदे वर्ष बिदा पाउने शिक्षक, कर्मचारी तथा विद्यार्थीलाई पछि मिलान गर्ने गरी बिदा दिइएको हो। विश्वविद्यालय रजिस्ट्रार कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार हाल सञ्चालनमा रहेका परीक्षाहरू भने यथावत सञ्चालन हुनेछन्। जापानको टोकियो विश्वविद्यालयको प्रवेश परीक्षाका क्रममा चक्कु प्रहारबाट 3 जना घाइते भएका छन्। चक्कु प्रहार गर्ने 17 वर्षीय छात्रालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पीडितको पछाडिको भागमा चोट लागेको र अस्पताल लगिएको बताइएको छ। घाइते हुनेमा 2 जना उच्च माध्यमिक विद्यालयका विद्यार्थी र एक 70 वर्षीय पुरुष रहेका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको कार्यालयले महारानी एलिजाबेथ द्वितीयसँग माफी मागेको छ। राजकुमार फिलिपको अन्तिम संस्कारको अघिल्लो दिन प्रधानमन्त्री कार्यालयमा दुईवटा पार्टी गरिएको सार्वजनिक भएपछि जोन्सनको कार्यालयले माफी मागेको हो। प्रधानमन्त्री जोन्सनका प्रवक्ताले राष्ट्रिय शोकका बेला पार्टी गर्नु खेदजनक भएको बताएका छन्। विश्व स्वास्थ्य संगठन WHOले कोरोना संक्रमितको उपचारमा थप दुई औषधिलाई अनुमति दिएको छ। WHOले ब्यारिसिटिनिब र क्यासिरिभिमाब इम्डेसिभिरलाई संक्रमितहरूको उपचारमा प्रयोग गर्न अनुमति दिएको हो। बाथमा रोगमा समेत प्रयोग हुँदै आएको ब्यारिसिटिनिब औषधि कोभिडका गम्भीर बिरामीहरूलाई कोर्टिकोस्टेरोइड्स औषधिसँग मिलाएर खुवाउन सकिने WHOका विशेषज्ञ चिकित्सकहरूले बताएका छन्। दोस्रो संस्करणको टाइगर कप महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि विभागीय टिम त्रिभुवन आर्मीले जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा आर्मीले हेल्प नेपाललाई 3-1 सेटमा पराजित गरेको हो। त्यस्तै महिलातर्फको उपाधि एपीएफले जितेको छ। फाइनलमा त्रिभुवन आर्मीलाई 3-0 सोझो सेटमा हराउँदै एपीएफले उपाधि हात पारेको हो। उपाधिसँगै विजेता दुवै टोलीले नगद 3 लाख प्राप्त गरेका छन्। अबको पालो एभिन्युज एट मौसमको। पछिल्लो 24 घण्टामा तराई क्षेत्रका केही स्थानमा हुस्सु र कुहिरो लाग्यो भने अन्य स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।